हाम्रो अभियान थाहा छ नि तपाईँहरूलाई, 3 भागको 1 भाग जो जोडिन्छन् नि अभियानमा। अब 3000 को बिल आएछ, बाले 1000 दिनुभयो, 2000 हाम्रो तर्फबाट। ल दाइ दिनु त, तपाईँले अलिकति बुझ्नुभयो, हामीले एउटा यस्तो अभियान निकालेको कि दाइ होइन, यो नेपालमा जो जो अलिकता भनौँ न यस्तै हाम्रो अभियानमा जोडेर सहयोग लिन्छन् उनीहरूले चाहिँ तपाईँको ग्यास किन्न पऱ्यो भने 600मा पाउने भयो। अब चामल यो अहिले 2500 भने यो बोराको 800 भए पुग्यो के उहाँलाई, 8 3 2400 होइन। अनि 2 भाग चाहिँ हामीले तिर्दिनु भयो हाम्रो अभियानले, उहाँले 1 भाग तिर्न पर्ने कि, त्यही भएर यहाँ अलिअलि के चिज ल।
अनि 1000 लिनुभयो नि त 800 कोमा।
अनि 3000 को बिल आएन यहाँ। यो चाहिँ के हो, यो चाहिँ यो पनि त हो नि त, सबै गरेर 3000। ल त कमाउनु त, अब बोकेर लानु सक्छ त, ल यो म बोकिदिन्छु, ल त्यो चामल सक्छ तपाईँले बोक्न,
बुढो मान्छेलाई झन् चामल
ल बाले बोकिहाल्छ नि। अनि त्यही भएर त म तात्थेँ नि।
तिम्रोमा खिच्याएर नि।
सर्वप्रथम म के भन्न चाहन्छु भने यहाँ उपस्थित हाम्रो अभियानमा तपाईँहरू उपस्थित भइदिनु भयो, तपाईँ मिडियाकर्मीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो अभियान चाहिँ धेरैले हामीले मिडियामा जब प्रसारण गऱ्यौँ सबैले मन पराउनु भयो यत्रतत्र। अब यो सबै कोही पोखरा, कोही बुटोल, कोही इलाम, काहीँ धरानबाट, काहीँ भक्तपुर, ललितपुर, काठमाडौँबाट सबैले सबै ठाउँमा ल्याउनु पर्यो। यो अभियान चाहिँ एकदमै राम्रो छ, ठिक छ। रूपक बासुले गरेको कार्य यसले धेरैलाई राहत हुन्छ भन्ने विश्वास गरेर मलाई धेरै फोन पनि आएको छ र म्यासेज पनि आएको छ। तपाईँहरूले मिडियामा त्यो भिडियोमा पनि देख्न सक्नुहुनेछ। र जति धेरैले मन पराउनु भयो यो हाम्रो कार्यलाई, त्यति हाम्रो जिम्मेवारी बढेको छ। म एकदमै भावुक पनि भएको छु। ओहो, हामीले निकालेको अभियान साँच्चीकै नेपाली जनता र नेपालको लागि खाँचो रहेछ। धेरैले अझ यो राज्यले गर्न पर्ने काम, यो राजाले गर्न पर्ने काम, यो मन्त्रीले गर्न पर्ने काम, यो बालेनले गर्न पर्ने काम, यो रविले गर्न पर्ने काम भनिराखेको थिए। तर हामीले राज्यलाई नै सपोर्ट गरेका हौँ। र ठुला ठुला व्यक्तिलाई एउटा हामीले उदाहरणीय कार्य गरेर देखाउन खोजेका हौँ। जन्मेपछि मान्छेको मृत्यु हुन्छ, त्यो मृत्यु हुनुभन्दा अगाडि के कार्य गर्ने त? सकेसम्म सबैले हामीले राम्रो काम गर्नुपर्छ भनेर देखाउनको लागि यो अभियान सुरु गऱ्यौँ र एकदमै सफल पनि भइरहेको छ। आज यहाँ गोङ्गाबुमा आइपुग्दा बालाई पनि हामीले यो अभियानमा जोड्न सफल भयौँ। अहिले यो चामलको एक बोरा, यो दाल, यो नुन तेल केही पनि होइन, हेर्दा थोरै हो, तर सुरुवात नै सबभन्दा ठुलो कुरो हो। यो हाम्रो अभियानले चाहिँ 3 वर्षसम्म अब बालाई निरन्तर यो चामल, तेल, यो ग्यास मात्र होइन, हामीले बिस्तारै कोठा भाडामा पनि 3 भागको 1 भाग जसले यो सेवा सुविधा लिनुहुन्छ उहाँले तिर्नुहुनेछ भने 2 भाग हाम्रो अभियानले तिर्छ।
माइक नछुनु।
र पछिको दिनमा राम्रो हुँदै यो अभियानलाई तपाईँहरूले सफल पार्दै जानुभयो भने हामीले पुरा निःशुल्क बनाउँछौँ। हामीले बोलेर मात्र होइन, धेरैले बोलेर गफ दिए, गफ मात्र गरेर भएन भनेर अब कामै देखाउन खोजेका हौँ र हामीले काम गर्छौँ, बोल्दै जान्छौँ। र बा, आज तपाईँलाई हामीले यहाँ आउँदा तपाईँको श्रीमती, अब बा भनेपछि आमा भनौँ अथवा के भनौँ होइन, उहाँको पीडा पनि देखाउँ, बिमारी पनि हुनुहुँदो रहेछ है। तपाईँलाई लाग्यो यो अभियानको बारे त्यति धेरै तपाईँले राम्रोसँग बुझ्नुभएको थिएन होला। तपाईँले चाहिँ आश गर्नुभयो, ओहो मेरो श्रीमतीलाई उपचार गर्ने खर्च भइदिएको भए, हस्पिटल लान पाइदिएको भए भन्ने सोच थियो होला है।
हजुर, मैले अझ भने मलाई एकचोटि लगेर हस्पिटल लिएर गएर भर्ना गरेर बिसो बनाउनु पाए केही न केही उसले उठेर तातो पानी तताएर यसो खान सक्थ्यो कि भन्ने आश, म काममा जान सक्थेँ।
हजुर हजुर
अब अहिले यो अर्काको डोको बोक्ने मान्छे 800 रुपियाँ दिन्छ, केही पनि अब गएको छैन कि।
हजुर
अब त्यही भएर मैले हजुरहरूलाई यसो चाहिँ सम्झना गरे हो।
6-6 वर्ष भइसकेछ है।
यो 6 वर्ष भयो, भजती जम्मै सिद्धिसकेँ, केही छैन, यति मैदान भयो। अहिले आफूले हिँडिरहन लास्टमा अब हस्पिटल लान सकेको छैन, हिजै लानुपर्ने, अस्ति लानुपर्ने, चार पैसा छैन खल्तीमा, कसरी लैजाउँ? अहिले हस्पिटल लाने बित्तिकै 40-50 हजार रुपियाँ लागिहाल्छ।
लाग्छ।
न अब पैसा भएन भने उपचार हुँदैन। अब हजुरहरूलाई थाहा छ कसरी के गरौँ मैले त्यही अब अलिकति सहयोग गर्न सक्नुहुन्छ कि भन्ने आशले मैले हजुरहरूलाई सम्झना गरेको।
त्यही त, बाको चाहिँ अब श्रीमती बिमारी हुनुभएको रहेछ, 6 वर्ष थला पर्नु भएको रहेछ, ओछ्यानमै छ, अक्सिजन ला तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हाम्रो अभियान यस्तो छ, बाको अहिले तत्कालको तत्काल इमर्जेन्सी 40-50 हजारदेखि 1 लाख 1.5 लाख रुपियाँ बनाएर हस्पिटल लानुपर्ने छ। पटक पटक लाँदा लाँदा सम्पत्ति सबै सिताएर अब न यता न उता, न काम गर्न पाएको छ न बिमारी कुर्न पाएको छ, समस्या। अब अहिले तत्कालै हामीलाई सहयोग गर्न त मन छ नि, तर आउँछ के भन्नु मैले बा, अब मैले अहिले तपाईँलाई केही भन्न सकिनँ होइन। यसको लागि चाहिँ म आदरणीय अब हाम्रो भगवान् रूपी दर्शकलाई नै म आग्रह गर्न चाहन्छु, बाको श्रीमती ओछ्यानमा छटपटिँदै छटपटिँदै हस्पिटलमा जान पाए बिसो हुन्थ्यो कि, उपचार भयो भने बिसो हुन्छ भने होइन, हिँड्न सकिन्छ भने होइन।
होइन, हिँड्न सक्छ, उपचार भयो भने अहिले हिँड्न सक्छ। उसले यता
छटपटीमा बस्नुभएको छ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। हामी बाको नम्बर पनि राखिदिन्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने पनि हामी बा भाटामा ल्याइदिन्छौँ र आमालाई हस्पिटल लैदिन्छौँ। अहिले चाहिँ मैले अभियान अनुसार बालाई सहयोग गरेको हो र बा हाम्रो चाहिँ अभियान 3 भागा 1 भाग तिर्ने थियो भने जस्तो 3000को हामीले सहयोग गऱ्यौँ अहिले छेडिक, अब 1000 बाले हाल्नु भएको थियो, त्यही 1000 रुपियाँ पनि मैले बा अब हाम्रो नियम चाहिँ तपाईँको 3000 2 भाग हाम्रो अभियानको थियो, 1 भाग तपाईँले तिर्न पर्ने थियो होइन। त्यो पनि मैले तपाईँसँग आज लेखिनँ होइन, तपाईँ धेरै पीडामा हुनुहुन्छ होइन। अब दर्शकहरूले हस्पिटल लानको लागि तपाईँको अब श्रीमतीलाई सहयोग गर्नुभयो भने हामी तपाईँ भाषामा फेरि आउनेछौँ, अथवा बिमारी आफ्नो ठाउँमा छ के गर्न सकिन्छ, हामी ठाउँ ठाउँमा अरू साथीहरू हामीलाई सहयोग गर्ने छन् नि, हामी खबर गर्छौँ होइन, के गर्न सकिन्छ बुझाउँला। यो चाहिँ तपाईँले टक्क चामल सक्यो, तेल सक्यो, ल तेल ग्यास सक्यो, तपाईँले टक्क हामीलाई खबर गर्नुहोस् है, फोन गर्नुहोस्। यो 3 वर्षसम्म तपाईँले यो सुविधा पाउनुहुनेछ। अब भोलि कोठा भाडा नि हुन्छ फेरि, तपाईँको कोठा भाडा कति छ अरे? 6000, 6000 छ भने हो, तपाईँले 2000 तिरे पुग्छ। अब 3 वर्षसम्म तपाईँलाई यो अभियानले कति सुविधा दिन्छ थाहा पाउनुभयो नि। अहिले तत्कालको लागि तपाईँलाई त्यो लाखौँ लाग्छ।
मलाई खाना भनेको कुरो मलाई यसले 1-2 महिना गइहाल्छ।
हजुर हजुर, फेरि सिद्धिन्छ, तपाईँले हामीलाई फोन गरिहाल्ने, नभए हामीले आफैले फोन गर्छौँ
मलाई मेन चाहिँ होइन, मलाई मेन त हस्पिटल चाहिँ लान पऱ्यो बस, मलाई मेन चाहिँ त्यही हो।
हस्पिटल है। ठिक छ, हाम्रो सहयोगी दाताहरूलाई पनि म कुरा राख्छु होइन, भएको समस्या यस्तो छ भनेर भिडियो नै देखाउँछु। त्यसपछि अरू दर्शकहरूले पनि तपाईँको त्यो बिमारी देखेर होइन सहयोग गर्न सक्नुहुनेछ। त्यसपछि हामी लिएर तपाईँलाई के सहयोग गर्छौँ होइन। अहिले चाहिँ तपाईँ त्यो अहिले दिएको 1000 पनि तपाईँ फिर्ता लिनुहोस् होइन, परेन। अनि धेरै धेरै आज खबर बुलेटिन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँले पनि बालाई 1000 सहयोग गर्नुभएको छ है। त्यसै गरी तपाईँहरूले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नु, हामी सततै जिल्लामा यो अभियानलाई फैलाउन चाहन्छौँ। केही छ र क्वेसन मिडिया सरहरूको?
केही छ मिडिया सर क्वेसनहरू?
तपाईँले दर्शकहरूको कमेन्ट अनुसार चाहिँ मैले तपाईँलाई प्रश्न गर्न चाहेँ होइन,
हजुर हजुर
गर्नुहोस् यस्तो दिन दुखी गरिब दुखीलाई गर्नुहोस् होइन, पठाउलाई तेल हाल्ने, तपाईँ अलिकति चार हात खुट्टा एकदम बलियो एकदम स्वच्छ मान्छेलाई तपाईँहरूले ग्यास दिने त्यो अलिकति भएन, त्यस्ता व्यक्तिहरूलाई नगरेर यस्तो दिन दुखीलाई गर्न पाए हुन्थ्यो भन्ने कमेन्ट आइरहेको थियो क्या तपाईँको।
हजुर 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 हजुर। होइन, कमेन्ट आछ, तर यो पनि आछ, अरू पनि आछ नि। धेरैले मलाई अब तपाईँको कस्तो भने तपाईँले भने तपाईँले सोद्धा ठिक होला, तर मैले त के गर्नु खोजेको भने हामी पनि यत्रो भयौँ नि 28-30 वर्ष हुँदाखेरि हामीले बुझ्छौँ त, हो हामीलाई राज्यले के सहयोग गरिदिएको भए अथवा यो देशमा नेपालमा के सिस्टम भइदिएको भए।
राज्यको कुरा छोडिदिनु, तपाईँको अभियान क्या, तपाईँको अभियानले बिचरा अहिले बुवाले भन्दै हुनुहुन्छ एकचोटि हस्पिटल लिएर चेकअप मात्रै गराउनु पाए हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ नि होइन, त्यो पठाउलाई दिने पैसा यो बुवालाई चाहिँ एकचोटि बुवाको श्रीमतीले चाहिँ हस्पिटल लिएर चेकअप गराइदिनु पाए कस्तो हुन्थ्यो भनाइ क्या,
अब बाले भन्नुभएको सुन्नुभयो नि, इन्द्रेले सहयोग गर्यो, भुजेलले सहयोग गर्यो, अरू अरूले सहयोग गर्यो, पुगेन हो, पुगेन नि त भन्नुभयो नि त।
उहाँलाई पुगेन, पुगेन नि त उहाँले। तपाईँको अभियानले पनि त्यतिसम्म गर्दै धेरै उहाँले धन्य दिनुहुन्थ्यो।
होइन होइन, त्यो पुगेन भन्नुभयो नि। अब हाम्रो अभियान जारी भयो है, अब हाम्रो अभियान सुरु भयो नि, अब बिस्तारै हस्पिटलको उपचार पनि 3 भागा 1 भागै जान्छ के, त्यसरी जान्छ। अहिले ट्याङ्गै तपाईँको 5 लाख लाग्छ भने अहिले हामीले 5 लाख दिने होइन, त्यसो भयो भने त यहाँ तपाईँको
होइन, तपाईँले बुझ्नुभयो, बुवासँग बुझ्नुभयो, बुवा तपाईँलाई उपचारको आवश्यकता हो कि अहिले यो चामल दाल नुन तेलको आवश्यकता हो भनेर बुझ्नुभयो। बुवा तपाईँलाई केसको आवश्यकता थियो
यहाँ सुन्नु
मलाई अहिले बिरामी उपचारको आवश्यक
होइन? तपाईँले यो जबरजस्ती गरेको त होइन, जबरजस्ती गरेको जस्तो पनि देखियो क्या तपाईँको यहाँनिर
होइन होइन, जबरजस्ती सुन्नु बा, जबरजस्ती हो।
होइन, जबरजस्ती होइन, उहाँले जबरजस्ती गर्नु भएन, उहाँले चाहिँ गर्नुभयो, मलाई यो दिनुभयो।
होइन। तपाईँले आज 4-5 हजारको सहयोग गर्नुभयो, ठिक छ, त्यो मान्यौँ होइन।
पैसा चाहिँ उहाँलाई दिइसके पछाडि अब उहाँको अवस्था पनि हामीले देख्यौँ, त्यहाँभित्र उहाँको के अरे सिलिन्डर,
यो सुन्नु न, यो दुई चार, यो सुन्नु न, यो यहाँ सुन्नु, यो 2-4 हजारको मतलब भएन कि हाम्रो अभियानको उद्देश्य बुझ्न पर्यो होइन।
तपाईँको अभियानले पनि जबरजस्ती भिडाएर हुन्छ र
जबरजस्ती भिडा हो त, म लिएर बोकेर जाउँ, म बोकेर जाउँ त, उहाँले लिएर जाऊ भने हान।
पीडितलाई कस्तो खालको पीडा छ? तपाईँको अभियानले चामल नै भन्छ, उहाँलाई चाहिँ आवश्यकता अहिले उपचार
यो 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 पेट चाहिँ कसरी बाँच्छ सर? यो भोको पेटले काम गर्छ, कसले काम गर्नुहुन्छ उहाँले?
होइन। उहाँको भनाइ त्यही नै आयो नि त, उहाँको भनाइ अहिले उहाँको भनाइ चाहिँ त्यही नै आयो क्या।
चामल भित्र भरेको तपाईँ सुन्नु होइन, तपाईँ कान बहिरो थियो क्या? अहिले उहाँले भित्र चामलको गेडो देखाउँ त, एउटा चामलको गेडो देखाउँ त, छ बा?
चामल छ कि छैन भयो, चामल पनि छैन।
छैन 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 छैन, सबै छैन।
ए भनेपछि यो उहाँले गरेको पनि ठिकै हो।
उहाँले यो दिनुभएको मलाई यो ठिक हो।
नुन छैन चामल छैन भन्ने छ नि यार।
अझ म भन्दैछु, अब एकचोटि मलाई यो हस्पिटल आएर
तर सबैभन्दा विशेष तपाईँलाई उपचार होइन।
उपचार चाहियो,
उपचार गर्नु पर्यो, यो राज्यले सुन्नु पर्यो। यो ठाउँ गोङ्गबुको मेयरको यो एरियालाई हेर्ने मेयरले हेर्न पर्यो।
उपचार।
बिमारी भइसकेपछि राज्यले सुन्नु पर्यो। तपाईँको बिमारी हेर्ने को को छ, निःशुल्क हेर्ने, म अब मिडियाको नामै तोक्न पर्यो। भोजराज भन्ने छन्, निःशुल्क गरेर देखिन्छ, के अरे मोहन बस्नेत छ, अरू अरू छन्।
तपाईँको अभियानले के राज्यलाई झकझक्याउन खोजे मात्रै हो तपाईँको भनाइअनुसार?
हाम्रो हो अब हो राज्यलाई झकझकाउनु खोजेको हामीले। अब हामीले गरिसकेपछि हाम्रो अभियान अब बिस्तारै भर्खर जन्म्यो हो, अब बिस्तारै हुर्किन्छ, बढ्छ। पछि तपाईँको 2-4 वर्षपछि, 2-3 वर्षपछि होला यो सबै भएको समस्या समाधान हुन्छ। अहिले चाहिँ के हो भने हामीलाई पनि त अभियान यसरी चलाउनु पर्छ भनेर हामीलाई पनि त सहयोग के तरिकाले गरे नि त। अब मलाई सहयोग गरेको यो के 2-3 लाख रुपियाँ मैले एकैचोटि अब यता बाला दिन मन त छ नि, तर यता अभियान कसरी चलाउनु त यो? अब तपाईँ नै भन्नुहोस् न त,
पठाउलाई तेल कसरी हालिदिने, त्यता टेन्सन छ तपाईँलाई।
अरूलाई ग्यास सिलिन्डर कसरी हामीले दिने, कसरी कोठाबाट दिने, कसरी हामीले यो रासन अरूलाई असहयोग गर्ने?
तर कमेन्टमा तपाईँलाई एउटा आरोप के पनि लागिरहेको छ भने नि, तपाईँ कतै भाइरल हुनलाई यो कार्य गरेर त राख्नु भएको छैन भनाइ आइरहेको छ क्या एउटा कमेन्टहरूमा।
हो त्यो मैले नि हेरेको छु, देखेको छु होइन। तपाईँले सही कुरो गर्नुभयो। भाइरल भन्नाले अब तपाईँको म यसै तपाईँको मैले आफ्नो विचार तर्क राखेर 2-4 वर्ष अगाडि नै रुपक बासुरी भनेर ब्रान्ड बनाइसकेको हो नाम है। अब अहिले भाइरल होइन, स्वर्ग जाने बाटो बनाउनु लाग्यो भन्दैछु त। जन्मेपछि मृत्यु निश्चित छ हाम्रो, राम्रो काम गर्न परेन
यो तपाईँले यो अभियान चलाएर स्वर्ग जाने बाटो बनाउँदै हुनुहुन्छ, नत्र तपाईँ नर्क जानुहुन्थ्यो यो काम नगरिदिएको भए।
हो। भोलि भोलि होइन, हामीलाई के छ भने धर्ममा पनि छ नि त, गल्ती गर्यो भने, नराम्रो काम गर्यो भने, पाप गर्यो भने नर्क पुग्छ। नर्कमा पुगेपछि टाउको तलतिर तेल तातो तातो तताएर त्यस्तोमा ऊ झोस्छ
11 मिनट भइसक्यो।
तपाईँ पहिला नर्कै गएर आउनु भएको हो क्या?
होइन। अरूले भने पुराना भने सुनेको हामीले भागवतमा यताउति कहाँ कहाँ भन्थ्यो त्यो सुने। जे भयो भने होइन हाम्रो मन कसरी, हाम्रो मन आनन्द आउनु पऱ्यो कि हामी बाँच्दा मै खाउँ मै लाउँ मै सुख सयलमा रहौँ भन्ने धेरैको सोच छ।
भन्नाले त्यही डरले सहयोग गर्न थाल्नु भयो क्या, तातो तेलमा डुबाउँछन् भनेर।
नेता मन्त्री प्रधानमन्त्रीहरूले पहिला चुनाव जित्ने बेला के गर्थे भन्नुहोस् त? तपाईँको घरको रोड बनाउँछु, बाटो बनाउँछु, धारो ल्याइदिन्छु, तपाईँहरूलाई जे समस्या पर्यो समाधान गर्छु भने समाधान भएन, समाधान भएन।
नेता मन्त्रीले त यो काम आँट्न सकिरहेको छैन, तपाईँले चाहिँ कसरी आँट्नु भयो? तपाईँको चाहिँ यो चाहिँ पैसा कहाँबाट आउँदैछ, तपाईँको के छ भन्ने कुरा आइरहेको छ कि।
पैसा आउने भनेको सबै तपाईँहरूबाट।
म हामीबाट कसरी, हामीबाट कसरी चोर्न आउने कि तपाईँ लुट्न आउने कि कसरी?
तपाईँहरूले यो भिडियो लर सार्वजनिक गर्नुहुन्छ, सत्य तथ्य सही समाचार तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यसपछि हामीलाई
यो सहयोग आउँछ तपाईँहरूलाई।
हो अब कसलेबाट
आजसम्म कति सहयोग आयो तपाईँहरूलाई? ए भनिसके पछाडि तपाईँहरूको पनि यो ठग्ने धन्दै रहेछ, त्यही बुझौँ, त्यही बुझौँ।
अब कसरी ठगे? ए बा, अब मैले ठगेँ कसरी? उत्तर कसरी?
तपाईँलाई उताबाट बाहिरबाट डोनेसन आउँछ फलानु ठाउँमा समथिङ उहाँलाई सहयोग गर्ने भनेर समथिङ तपाईँलाई 5-10 हजार त आयो होला, तर तपाईँले यहाँ 3-4 हजार कति मात्रै गर्दै हुनुहुन्छ अरू त।
बाला गर्ने भनेर आएन क्या, हाम्रो अभियान भनेर आएको कुरो हो। हामीले अब बाला देखाउँ, तपाईँले जोडिदिएको हो साँच्चै भन्यो भने, तपाईँले कराए पनि उ आए पनि उहाँ पीडित देखेर उहाँलाई हामीले यो अभियानमा जोड्नुपर्छ भनेर जोडेको हौँ।
तर तपाईँको पकेटबाट तपाईँहरूको,
अब 3 वर्षपछि हाम्रो कन्टिन्यू निरन्तर जान्छ, अर्को 3 वर्ष, त्यसपछि आजीवन जान्छ।
तर तपाईँको अभियान भने तपाईँको पकेटबाट चाहिँ खर्च भएर रहेनछ भन्ने कुरा हामीले यसरी कुरा बुझ्यौँ होइन त?
यो अन्यथा नसोच्नु। पकेटबाट पनि त करोडौँ मैले लगानी गरेको कुरो तपाईँलाई थाहा छैन भने अहिलेसम्म मेरो नारायणथानको काठमाडौँको तपाईँको जग्गै बेचेर म यो समाजसेवामा लागेको मान्छे होइन।
तपाईँको प्रपर्टी सम्पत्ति कति छ र तपाईँ सम्पत्ति नै बेचेर यो अभियानमा लाग्दै हुनुहुन्छ?
समाजसेवा गर्न पर्यो। कति छ काठमाडौँको त मैले करोडौँको बेचेर म यो समाजसेवामा लागेको हो। अब मेरो गाउँमा जाने भने कति छ सम्पत्ति, यति छ नसोध्नुहोस् के सम्पत्ति भने मसँग अर्बौँ खर्बौँको छ।
अब सम्पत्ति सकिसक्यो कि छ बाँकी केही छ अझै? अब तपाईँ अब मागेर मागेर समाजसेवी बन्दै हुनुहुन्छ तपाईँ, होइन त?
सुन्नु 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 न, तपाईँलाई एउटा कुरो भन्नु, स्वास्थ्य नै धन हो भन्छ।
मागेर पनि समाजसेवा गरिन्छ?
सुन्नु, स्वास्थ्य नै धन हो भन्छ। हाम्रो नै यो अर्बौँको सम्पत्ति छ के, ज्यान राम्रो स्वच्छ भए अर्बौँ कमाइन्छ, नभए कमाइँदैन भने जस्तो। बिचरा आमा भित्र बिमारी छन्।
तपाईँले आजसम्म कति कमाउनु भयो? आजसम्म कति कमाउनु, कति बाँड्नु भयो?
मैले दुई चार करोड कमाइसक्यो। 2-4 करोड कमायो, 2-4 करोडमा 1 करोड मैले आफ्नो तरिकाले खर्च गरेँ होला।
कसरी कमाउनु भयो त्यो पनि खुलाइदिनुहोस्। स्रोत त होला नि त,
अब सबै कसरी बच्चा कसरी जन्मियो, के गरी जन्मियो, सबै कुरा अहिले मैले तपाईँलाई भनेर साध्य लाग्छ। ल बा, तपाईँलाई आजको हाम्रो यो अभियानमा तपाईँलाई हामीले जोडेका छौँ, तपाईँले यो सहयोग गऱ्यौँ सानो है, तपाईँलाई कस्तो लाग्यो यति भनिदिनुहोस्, अनि हामी तपाईँसँग बिदा हुँदै जान्छौँ।
बच्चाको होइन नि, बच्चाको कुरा होइन।
ठिक छ बाबु, मलाई अब यो पनि मलाई चाहिएको थियो, चामल पनि थिएन, अब यो भयो।
हजुर
मलाई अब एकचोटि हस्पिटल लिएर गएर उपचार गर्न पाएँ, मलाई हजुरहरूले यति गरिदिनु भयो भने मलाई हजुरहरू करोड कमाओस्, 10 करोड कमाओस्, मलाई यो भएन, मेरो सम्पत्ति छैन, हस्पिटलमा लगेर सिधाइसकेर बसेको मान्छे अहिले थला परिराखेको छ।
एकचोटि हजुर हजुर
मलाई अब सिलिन्डर ल्याउनु, अक्सिजन ल्याउनु पऱ्यो, डोको बोक्न गइरहेको छु, जानु आज जानु पाइनँ भयो।
ए
अब मलाई एकचोटि कसरी हुन्छ, मलाई अब आज भोलि नै तुरुन्तै गएर हजुरहरूले एकचोटि हस्पिटल लगेर गरिदिनु पाए, उसको यो यहाँदेखिको यहाँसम्म सरिसक्यो, यो ढुङ्गा जस्तो छ सबै गएर थाम्नु होला।
हजुर
अब ऊ भइसक्यो, एकचोटि आज भोलि नै लगेर हस्पिटल लिएर गएर उपचार गरिदिनु पाए केही न केही 1-2 महिनाहरू फेरि पर जान्छ भन्ने मेरो आशा यही छ।
हेर्नुहोस् त कति छ अनि
अब
तपाईँको अभियानले अब उहाँको बिरामीलाई चाहिँ केसम्म गर्न सक्छ?
कति आशा छ बालाई, कति छ आशालाई?
कि यो दाल चामल नै किनिदिने हो कि उहाँको हस्पिटलसम्म लाने केही प्रयत्न गर्दैछ?
अब हाम्रो त देखेन नि त तपाईँको। मैले भन्नु भने भोलि हस्पिटल लाँदा 3 लाख लाग्यो भने नि 1 लाख त हाम्रो अभियानले दिने भयो, के अरे 2 लाख त हाम्रो अभियानले दिने भयो, 1 लाख पीडितको तर्फबाट हुन्छ। अब 50,000 लाग्ने भयो भने 16 तिया 48।
त्यसो भए तपाईँको अभियानलाई त पैसा नहुने मान्छेले अभियानको सुविधा पनि लिन नसक्ने रहेछ नि त।
कस्तो कस्तो ए पैसै नहुने त्यो चाहिँ हेर्नुपर्छ, बुझ्नुपर्छ है। कहिलेकाहीँ तपाईँले सही कुरो गर्नुभयो। अहिले मैले त्यही भएर 1000 रुपियाँ बालाई बिचरा बाको अब यसै त पीडा छ, अब त्यो 1000 रुपियाँ नि किन लिनु भनेर हामीले फिर्ता गरिसक्यौँ।
म अहिले 1 लाख रुपियाँ भए म लिएर गएर 1 महिना चाहिँ हस्पिटलमा भर्ना गर्न सक्छु।
अनि तपाईँलाई दिँदै 1 लाख तिर्नुभन्दा त।
मैले अब हजुरलाई किन
हो अहिले तपाईँले सोधेको क्वेसन अनुसारै मैले भनेँ नि त, हामीले सुरु
म अब अरूलाई होइन, हजुरलाई म फेरि भोलि फोन गर्छु म, किन मलाई जसरी हुन्छ एकचोटि लिएर गएर मेरो बुढीलाई हस्पिटलमा भर्ना गरेर हजुरले उपचार गरिदिनुपर्छ।
हजुर ल भन्नुहोस् त। ल हेर्नुहोस् त म माथि कति जिम्मेवारी बढे।
म यही
त्यो अभियान सुरु त भयो नि, तपाईँले ठग्या भन्छ नि।
ठिक छ, जिम्मेवारी बढाउनुहोस्, राम्रो छ होइन, दुखी गरिबलाई सहयोग गर्नुहोस् होइन, तर भाइरल हुनलाई चाहिँ यो काम नगर्नुहोस्।
अब मैले बाको यो समस्या समाधान गरिदिन सक्यो भने त्यो बाको यो समस्या समाधान गर्न सक्यो भने कति ठुलो हुन्छ, कति आनन्द आउँछ हामीलाई।
यति भोलि हजुरलाई फोन गर्दा हजुरले उठाउनु भएन भने मलाई म उहाँलाई फोन गरेँ।
भाइरलको लागि होइन यार, भाइरलको कुरो न, भाइरल त एकछिन एकजना भाइरल छैन। तपाईँ उयो लुगा खोलेर त्यहाँ उभिनुहोस् त, तपाईँ एकैछिनमा भाइरल हुन्छ। यो राम्रो काम किन गर्नु पर्यो? लुगा खोलेर नाङ्गे उभिनुहोस् त भाइरल हुँदैन। भाइरल बन्नको लागि भन्ने यो सब तपाईँहरूको त्यो कपोकल्पित क्वेसन हो है सर।
अन्तिममा भनिदिनुहोस्, तपाईँको यो अभियान थालेको कति महिना भयो, कति वर्ष भयो?
यो हामीले सोचेको एक वर्ष भयो, एक वर्ष सोचेको एक वर्षपछि हामीले सुरुवात गरेको, हामीले 6 महिना जति मार्केटिङमा गऱ्यौँ, 400-500 जना हामीसँग आबद्ध भइसकेको छन्।
सोचेको एक वर्ष, काम गर्न थालेको कति भयो?
हामीले यो भिडियो भनेको हामीले यता यो जनता माझ देखाएको भनेको हामीले भित्रभित्र काम भइरहेको छ।
आजसम्म कतिजनालाई सहयोग गर्नुभयो तपाईँहरूले?
भिडियो देखाएको भनेको हामीले यसरी काम गर्छौँ, यो चाहिँ राज्यले गर्नुपर्छ अथवा गर्नु पर्थ्यो, कसैले गरेन, अरूले गरिदिए के मजा हुन्थ्यो होला भनेर राम्रो काम भनेर देखाएको हो। यसमा ठगनी सगनी यताउति दायाँ बायाँ लप्पन सप्पन केही छैन। अहिले जे हो पछि त्यही हो, जहिले पनि त्यही हो। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, तपाईँहरूको एक सेयरले, अनि कमेन्ट पनि गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला। जसले पनि यो सेवा सुविधा लिन सक्नुहुनेछ हामीलाई सम्पर्क गर्नुहोला भन्दै अहिलेको लागि
अन्तमा एउटा म तपाईँलाई सोध्न चाहन्छु, यो अभियानमा जोडिन चाहनेहरू र सहयोग गर्न चाहने सहयोगी दाताहरूले चाहिँ उहाँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
अब यो अभियानमा जोड दिनलाई मेरो नम्बर भनेको 9766 के अरे 9766867610 यो अभियानको नम्बरमा फोन गर्न सक्नुहुनेछ।
अब बुवालाई सहयोग गर्न चाहने बुवाको नम्बर नि तपाईँले भनिदिनु होला एकचोटि।
अब बुवालाई तपाईँ आफै भन्नुहोस् बा, तपाईँलाई सिधै फोन गर्न मिल्ने गरी पनि तपाईँले नम्बर दिनु होला।
मेरो नम्बर 9843 81 71 22।
ओके।